दर्शकवृन्द, हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ निकै नै चर्चित वक्ता हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, उहाँ हुनुहुन्छ पुन्य गौतम सर। नमस्कार सर, धेरै धेरै।
Thank you so much, धन्यवाद।
हेर्नुहोस् त, निकै नै डरलाग्दो, निकै नै आँगै झिरिङ्ग हुने घटना ललितपुरको एउटा मन्दिर जस्तो संवेदनशील क्षेत्रमा चाहिँ दुईवटा नेमाङ दाजुभाइको विभत्स हत्या भयो। हेर्नुहोस् त, अपराधीले कसरी अपराध गर्यो भन्नुहोस् त तपाईँ। अब समाज कहाँ छ यार?
कठैबरा ती नेम्बाङ दाजुभाइहरू सुमित र सृजन नेम्बाङ, नेपाल आमाका सच्चा सपुतहरू, जसको आमा लन्डनमा थिइन्, आफ्नो प्राणप्रिय आमालाई भेट्न उनीहरू हतार गरिरहेका थिए, हतार हतार उनीहरू लन्डन उड्न खोजिरहेका थिए। दुर्भाग्यले एउटा अत्यन्तै अलक्षिणा फोनले उनीहरूको ज्यान यत्तिकै कालले हरेर गयो। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो विधिको विडम्बना, दैवको लीला हुनिहार दैव नटार। कठैबरा रगतको खोलो बगाएर मन्दिर परिसर, मन्दिर जस्तो पवित्र ठाउँमा रगतको भेल बगाएर त्यो अपराधी सञ्जीव नेपाली भन्ने त्यो आतताई, त्यो नर पिचास, त्यो नरभक्षी, त्यो राक्षस, त्यो मानव जल्लाद, त्यसले कसरी दुईजना होनहार दाजुभाइ, सोझा सिधा इमान्दार लिम्बू समुदायका असाध्यै होनहार व्यक्तिहरूको ज्यान लियो त। हेर्नुहोस् त, वास्तवमा भन्ने हो भने त्यो त विभत्स घटना हो नि। त्यही भएर मैले बारम्बार भन्ने गरेको छु, हेर्नुहोस्, अपराधी भनेको अपराधी हो, अपराधीलाई नो मर्सी एट अलको नीति अप्नाउनुपर्छ। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, त्यसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपालको संविधानमा डेथ पेनाल्टी अर्थात् मृत्युदण्ड त छैन, तर पनि अपराधीलाई यो संविधान अनुसार दिन सकिने म्याक्सिमम कैद सजाय भनेको चाहिँ उसलाई आजन्म कारावास हो, अर्थात् जीवनभर उसलाई कारावास दिइन्छ। त्यसकारण
त्यसले मात्रै पुग्ला त पुण्यजी, दुईवटा मान्छेको ज्यान लिएको छ अपराधीले, पापीले।
अब के गर्नुहुन्छ, अब राजसभाको 2/3 छ, उसले संविधान संशोधन गरेर नेपालमा यस्ता क्रूर अपराधी, जहाँ भारतमा पनि यस्ता क्रूर अपराधीहरू, नर्क खस्न लायक यी अपराधीहरू, यी एकदमै खतरनाक व्यक्तिहरूलाई मृत्युदण्ड दिइने गरिन्छ।
अह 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 अह
र यो मान्छे मान्नुहोस् न, भोलि दिनरात गरेर 10-12 वर्षमा छुटेर आयो भने त अर्को हत्या गर्छ।
अह
त्यस कारणले यो दिमाग खराब भएको अत्यन्तै पाशविक क्रूर प्रवृत्तिको व्यक्ति दुई दुईजना पूर्वजन्मको शत्रु जस्तै छोरा रोपी रोपी हत्या गरेको छ।
अह अह
र म नेपाल प्रहरीमा भन्न चाहन्छु, अनुसन्धान असाध्यै पेचिलो तरिकाले होस्। अलिकति यो समाचारको विषयमा पनि म पढिबाची तपाईँलाई सुनाउन चाहन्छु।
ल बताउनुहोस् के के लेखेको छ।
के रहेछ त? बुधबार साँझ पाटन दरबार स्क्वायरमा, अब अलिकति म समाचार तपाईँलाई प्रष्ट रूपमा भएको ठाउँ लन्डन जाने तर्खरमा थिए, तर एउटालाई गरेको फोन अर्कैको नम्बरमा डायल हुँदा उत्पन्न विवादपछि दाजुभाइले नै ज्यान गुमाएका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी होवेन्द्र बोगटीका अनुसार आफूबाट गल्ती भएको भन्दै माफी माग्न र मिल्नको निम्ति सुमित सृजन दाजुभाइ त्यहाँ पुगेका थिए। उनीहरू दुवै पक्ष एक आपसमा अपरिचित थिए। दाजुभाइले गल्ती भयो भनेर कुरा गर्न खोज्दा कुरै नबुझी नसुनी त्यहीँको एक मासु पसलमा काम गर्ने सञ्जीव नेपालीले सृजनलाई झम्मै छोरा प्रहार गरेका थिए। भाइमाथि चक्कु प्रहार भएपछि दाई सुमित नेम्बाङ छुट्याउन गए, तर उनीमाथि पनि छुरा प्रहार भएको होवेन्द्र बोगटीले बताउनु भयो। घटनास्थलबाट प्रहरीलाई खबर पुग्न साथ सात दोबाटो वृत्त र पुलचोक प्रभागबाट प्रहरी टोली पुगेको थियो। प्रहरी पुग्दा घाइते अवस्थामा सुमित र सृजन डङरङ्गै ढलेका थिए। कठैबाट चक्कु प्रहार गर्ने सञ्जीव नेपाली चक्कु बोकेर भाग्दै थियो। बोगटीका अनुसार भागेका सञ्जीव नजिकैको एक रेस्टुरेन्टमा लुक्ने क्रममा महिला प्रहरीले नियन्त्रणमा लिएकी हुन्। ती महिला प्रहरीमाथि पनि उनले दुर्व्यवहारको प्रयास गरेको थियो। घाइते दाजुभाइलाई प्रहरीले तत्कालै ग्वार्को स्थित B&B hospital लगेको थियो। अस्पताल लगे लगत्तै निजहरूमा मृत घोषणा गरिएको थियो। मृतक सुमित नेम्बाङ 33 र सृजन 26 वर्षका थिए। प्रहरीलाई प्राप्त सूचना अनुसार सुमित र सृजन बुवासहित ललितपुरको इमाडोलमा बस्थे। उनीहरू त्यहीँ जन्मिएका हुर्किएका हुन् र उनीहरू आफ्नो प्राण प्रिय आमालाई भेट्न युरोप अर्थात् बेलायतको लन्डन जाँदै थिए। र यो विभत्स पाशविक घटना कठैबाट मेरो त नौनारी फत्रके गयो। म एकदम भावविह्वल भएको छु। कति पीडा भयो होला, कति छटपटायो होला। मेरो आक्रोशको ज्वालामुखी र शोकको ज्वालामुखी एकसाथ फुट्ला जस्तो छ। म स्तब्ध भएको छु। मेरो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ। मेरो पाइताला मुनिको जमिन मानव भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो भाउन्न भएको छ। म एकदमै स्तब्ध छु। मेरो घाँटी कण्ठ अवरुद्ध भएको छ। त्यस्ता सिधा इमान्दार मान्छे, मैले सुनेसम्म उनीहरू हर्क साम्पाङज्यूका पनि फ्यान थिए र व्यक्तिगत रूपमा मेरो पनि भिडियो हेर्थे रे। मलाई एकजना साथीले जानकारी गराउनु भयो, उनीहरूलाई चिन्ने कठै बरा त्यो घटना हेर्नुहोस्, त्यो हेरि नसक्नु, त्यो भिडियो पनि तपाईँ हेर्न सक्नुहुन्न। त्यसै भएको हुनाले यो सञ्जीव नेपाली भन्ने मासु पसलमा काम गर्ने यो अत्यन्तै क्रूर, यो पाशविक विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलोकभन्दा पनि खुङ्खार यो रक्त पिपासु, यो जल्लाद, यो मानव राक्षस, हेर्नुहोस् त, यसले त जे पनि गर्न सक्ने रहेछ। यो घटना सम्झिँदा चाहिँ मलाई धेरै वर्ष अगाडिको एउटा घटनाको याद आयो। राकेश लिम्बू भन्ने लिम्बू समुदायकै व्यक्तिलाई एउटा डाइनेस्टी भन्ने डिस्कोमा काटी काटी मारिएको थियो। र त्यसै गरी यो तिनकुनेमा तपाईँलाई थाहा होला, त्यहाँ एउटा काठ गोदाम छ, त्यहाँ काम गर्ने एकजना दुईजना व्यक्तिलाई एउटा बोल्न नसक्ने लाटो व्यक्तिले खुँडा प्रहार गरी गरी 5जना मान्छेको हत्या गरेको थियो, साइकलले ठक्कर दियो भनेर। यस्ता क्रूर मान्छेहरू, अपराधी मान्छेहरू, मान्छेको जीवनमा केही पनि नसम्झनेहरू, यस खालका डिप्रेसनग्रस्त मान्छेसँग बोल्नु पनि हुँदैन, सङ्गत पनि गर्नु हुँदैन। भन्दा भन्दै पनि के बिराएका थिए, फोन गल्तीले गयो, कहिलेकाहीँ गलत डायल हुन्छ, हामीलाई पनि गलत डायल हुन्छ। अब त्यो विषयमा माफी माग्न गएको रे, फेरि सरी है तपाईँलाई गलत डायल भएछ भनेर उनीहरू गए। वास्तवमा राई लिम्बू पूर्वी नेपालमा स्पेसली बसोबास गर्ने राई लिम्बू आफैमा इमान्दार स्वस्थ हुन्छन्। मैले भनिहालेँ हर्क साम्पाङज्यूका पनि उनीहरू शुभचिन्तक थिए, मेरा पनि फ्यान थिए भनेर मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो। अब केही समय अगाडि एउटा बाइक राइडरलाई यसै गरी त्यो त हत्या भएको थिएन, कुटेका थिए, या त हत्या भएको थियो, चक्कु छुरा रोपी रोपी कठैबाट रगतको भल बग्यो। अनि त्यहाँ वरिपरिका मान्छेले चाहिँ किन बचाउन आएनन् त? तत्काल रेस्क्यु गर्नु पर्थ्यो होइन। लिटरका लिटर रगत बग्दा पनि मुख दर्शक भएर हेर्ने, त्यो पनि भगवानको मन्दिर परिसरमा, कृष्ण मन्दिर परिसरमा।
अनि सीसीटीभी क्यामेरामा हेर्दाखेरि वरपर मान्छेहरू त मन्दिरमा दर्शन गर्न बेलुका पनि भिडिरहेको छ, तपाईँलाई थाहा छ। कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर निकै नै भिडभाड हुने ठाउँ हो त्यो बेलुकाको समयमा पनि। तर झट्ट हेर्दाखेरि चाहिँ यति फास्ट चक्कुले मासु काटे चाहिँ काटेको छ उसले कि मासु पसलमा काम गर्ने मान्छेले सधैँभरि हत्या गरिरहेको, सधैँभरि हिंसा गरिरहेको भएर त्यो मानसिक रोगी पनि थियो भनिन्छ नि।
त्यही त मानसिक रोगी थियो भन्नाले त्यस्ता रोगीलाई उपचार गर्ने कि पाटनमा ल्याएर काम लगाउने, त्यसकारण त्यो खतरनाक मान्छे हो होइन। फास्ट हान्यो होला के होला, आजकलको मान्छेहरूमा संवेदना हराउँदै गयो। काहीँ दुर्घटना भयो, काहीँ झगडा भयो, कोही मान्छे रक्ताम्मै भएर ढलेको छ भने त्यसलाई उपचार गर्ने कि भिडियो खिच्ने? भिडियो खिच्नुभन्दा अगाडि prevention is better than care. अब छिटोभन्दा छिटो हस्पिटल लगेर उपचार गराएको भए सायद उनी बाँच्थे कि। धेरै ब्लिडिङ हुनाले त्यस ढङ्गले त्यो अपराधीले काटेर मारेको छ। हेर्नु त त्यो जल्लाद, अब त्यसलाई आजन्म कारावास भयो भने पनि त्यो पछुताउँदैन होला। त्यसलाई त वास्तवमा त्यस्ता मान्छे अपराधीलाई नै फाँसी दिनुपर्छ। एकजना सुन्दर युवती थिइन् पहिला, कलेजको विद्यार्थी ख्याति श्रेष्ठ भन्ने, तिनलाई काटी काटी एकजना कसिनोमा जुवाको लत लागेको व्यक्तिले हत्या गरेको थियो। त्यो घटना आज पनि हामीले बिर्सिएका छैनौँ। यस्ता विभत्स हत्याकाण्ड, यस्ता आपराधिक गतिविधिहरूबाट कसरी त्राण पाउने? मैले भनिहालेँ, अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अब यो गृहमन्त्री सुदन गुरुङले के एक्सन लिन्छन्, राज्यले के एक्सन लिन्छ, यसमा त तपाईँको एउटा छुट्टै कानुन बनाउनु पर्ने आवश्यकता भइसक्यो। त्यस्तो सोझो सिधा इमान्दार, यसै पनि राई लिम्बूहरू हदै इमान्दार हुन्छन् हो। लड्ने भिड्ने नै कुरा हुन्थ्यो भने त हातमा हतियार नबोकेको अवस्थामा त ती दाजुभाइले अचार बनाउँथ्यो होला नि त्यसलाई, होइन? उसले त झुक्क्याएर छुरा हानेको अवस्था छ। त्यस कारणले गर्दाखेरि कठै भएर कति पीडा भयो होला, कति कष्ट भयो होला, कति छटपटी भयो होला। त्यही भएर आफ्नी आमालाई भेट्न जान्छु भनेर उनले तारतम्य गरेका थिए। सुमित र सृजन जो 33 वर्ष र 26 वर्ष लाउँ लाउँ खाउँ खाउँ उमेरका हजार सपनाहरू सजाएर बसेका थिए। लन्डनमा आमा थिइन्, इमाडोलमा बुवासँग बस्थे। त्यही भएर यस्ता पागलहरू, यस्ता जल्लाद, यस्ता नरपिचास, यस्ता अपराधीलाई कानुन अनुसारको सजायले मात्रै पुग्दैन। नेपालको कानुन मुलुकी ऐन नै संशोधन गरेर गम्भीर किसिमको अपराध गर्ने यस खालको सन्कीलाई तपाईँको फाँसी नै हुनुपर्ने अवस्था हुन्छ।
पुन्य सर, हाम्रो समाज जाँदैछ कहाँ? मन्दिरमा त पूजा गर्नुपर्ने ठाउँ, रगतको खोला, बलि किन चढिएको छ? मतलब मन्दिर जस्तो ठाउँमा मेलमिलाप गर्न, वार्ता गर्न गएका, माफी माग्न गएका दुई भाइ, उनी आफै बलि चढिए भनौँ न, बलि बनाइयो उनलाई। कस्तो समाज जाँदैछ कहाँ कता भने नि?
होइन, सुन्नु न, उनीहरूले के अपराध गरेका थिए? अपराध त केही थिएन, गलत ढङ्गले फोन डायल भयो, फोनमा अलि कुराकानी भयो होला, त्यो बाहेक के थियो त? मार्नुपर्ने होइन, त्यहाँ कुट्नुपर्ने आवश्यकता पनि थिएन। अब त्यो अपराधी, त्यो दुष्ट सञ्जीव नेपाली भन्ने मानव राक्षस जसले सुमित र सृजन नेम्बाङको हत्या गरेको छ, त्यो अपराधीको विषयमा म के भन्न चाहन्छु भने सिङ्गल सिङ्गल भिडेको भए त लिम्बू दाजुभाइले अचार बनाउँथे, तर झुक्क्याएर हातमा धारिलो छुरा बोकेर घोची घोची काटी काटी मारेको छ। त्यही भएर मैले तपाईँलाई फेरि पनि भन्न चाहन्छु, अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। अपराधी भनेको अपराधी हो, पञ्चखत माफी भन्ने कुरै हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ। यसै पनि राई लिम्बूहरू भने इमान्दार पनि हुन्छन्, वीर पनि हुन्छन्, बहादुर पनि हुन्छन्। मैले भनिहालेँ, झुक्क्याएर पार गरेर उसले कायरतापूर्वक हत्या गरेको छ, यो त नर्क खस्छ। यसलाई नेपालको कानुन संशोधन गरेर यस्ता गम्भीर अपराधीहरूलाई फाँसी दिन पनि पछाडि पर्नु हुँदैन। पोखरामा पनि एकजना महिलाको विभत्स हत्या भयो। केही समय अगाडि नेपालगञ्जको कोरियन चोकमा एकजना महिला, तपाईँलाई म सम्झाउँ, सृजना बुढा भन्नेलाई मोहम्मद भन्नेले लिभिङ टुगेदर बस्थ्यो, गएर जलाएर मार्यो। यस खालका अपराधी जल्लादहरू, मानव राक्षस, दया माया किञ्चित नभएको यस खालको व्यक्तिलाई त कडा से कडा सजाय दिनेको विकल्प छैन। मेरो त नौनारी पनि गलेको छ, ओठतालो सुकेको छ। अलबिदा अलबिदा अलबिदा। हार्दिक श्रद्धाञ्जली सुमित नेम्बाङ र सृजन नेम्बाङ, तपाईँहरूको आत्माले शान्ति पाओस्, वैकुण्ठमा वास होस्। र यी अपराधी, यो सञ्जीव नेपाली भन्ने यो कपुत, यो गर्वमा तुइनुपर्ने कपुत जसले होनहार दुई नेम्बाङ दाजुभाइको हत्या गरेको छ, इतिहास नै लज्जित भएको छ, मान्छे थरथर कामिरहेका छन्। अब उपचार गर्नुपर्ने डिप्रेसनको रोगी पागललाई जब मासु पसलमा काम दिइन्छ भने उसले यस्तै प्राणी, निर्दोष प्राणीको हत्या गर्दा गर्दै मान्छेकै हत्या गर्न चुकेन। त्यसकारण त्यसलाई त कडा से कडा कारवाही गर्नुपर्छ।
कारवाही गर्ला सरकारले?
होइन, कारवाहीको त विकल्पै छैन,
होइन, पक्राउ त गरिसक्यो, तर निर्मम कारवाही जो तपाईँले भन्नुहुन्छ नि।
यो कानुनले पुग्दैन क्या। मैले भनिहालेँ, अहिलेको मौजुदा कानुन अनुसार डेथ पेनाल्टी यानि कि फाँसी छैन। अहिलेको कानुन अनुसार उसलाई हदैसम्म दिने सजाय भने त के रहेछ भने आजन्म कैद हो, तर त्यतिले पुग्दैन, दुई दुईजनाको ज्यान लिएको छ यो अपराधीले। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार जल्लादलाई वास्तवमा भन्ने हो भने जति सजाय दिए पनि कमै हुन्छ। म यही भन्छु, गो टु हेल, नर्क खस्छ यो अपराधी। मैले तपाईँलाई भनिहालेँ, बोल्नै नसक्ने एउटा लाटो मान्छेले 5 जनाको हत्या गरेको थियो यहाँ काठमाडौँमा। यस खालका मान्छेहरू, डिप्रेसनग्रस्त मान्छेहरूसँग 20 कोस पर बस्नुपर्छ। यो घटनाबाट के पाठ लिने भने बरु बुद्ध बन्नुहोस्, सन्कीहरूसँग विवाद गर्नु हुँदैन।
हस्, thank you so much.
Thank you so much.